दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, देउबाकै गृह प्रदेशबाट शेखर कोइरालाको अभियान, तर किन साथमा छैनन् गगन कुमार थापा? रवि र छविलाल जोशी विरुद्धको मुद्दा आइतबार जीबी विरुद्ध थप मुद्दा आज दर्ता गरिँदै जीबी राईलाई पक्राउ गर्ने नजिक रहेको गृहमन्त्री लेखकको भनाई। लोड सेडिङ हुँदा खुसी मनाउने जमात पनि रहेछ, कुलमान घिसिङको भनाई। सभापति देउबा हाम्रो आदरणीय नेता हो, मेरो कुनै किसिमको असमझदारी छैन, शेखर कोइरालाको स्पष्टीकरण। हतियार देखाएर वृद्ध दम्पतिको गहना लुटेको आरोपमा 3 जनालाई प्रहरीले समात्यो, यसबारेमा पनि जानकारी। दुर्गा प्रसाईलाई सर्वोच्च अदालतमा उपस्थित गराइयो, के दियो त आदेश, यसबारेमा पनि जानकारी। आजको समाचारमा दुर्गा प्रसाईबारे सर्वोच्च अदालतको यस्तो आदेश। टीआरसी बारे ओलीलाई पत्र, देउबा र प्रचण्डलाई बुधार्थ। लोड सेडिङबाट रमाउने को को हुन् त व्यवसायी र उच्च पदस्थमा रहेका नेता? नक्कली भुटानी शरणार्थी प्रकरण उच्चले थुनामै पठाएपछि बेचन झा पुगे सर्वोच्च अदालत। के सर्वोच्चले दियाला त छोड्न आदेश, यसबारेमा पनि जानकारी। पोखराबाट सडक मार्ग हुँदै वालिङ पुगिन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, यसबारेमा पनि विशेष जानकारी। रवि लामिछानेलाई हिरासतमा राम्रो माननीय तथा पदीय व्यवहार गरेको पुष्टि भएको नेकपा माओवादी केन्द्रका नेताहरूको भनाई। रवि लामिछाने प्रकरणले यतिखेर सामाजिक सञ्जाल तरङ्गै। सत्तामा भएका मान्छेसँग भेट्न मन नलाग्ने दीपक राजको रविलाई चाँडै बाहिर भेट्ने रह रवि लामिछाने निर्दोष भएको दावी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि रविलाई भेट्न जाने तयारीमा। सुनको भाउ नेपाली बजारमा निरन्तर रूपमा ओह्रालो गतिमा हुँदैछ कारोबार, यसबारेमा पनि जानकारी। ओली सरकार ढल्ने सङ्केत, चारैतिरबाट घेराबन्दीमा हर्क साङपाङबारे ठूलो खबर, के भन्छ त प्रहरी, यसबारेमा पनि आजको समाचारमा दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पत्रकार सन्तोष देउजामाथि आक्रमण गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय नेता पक्राउ परेका छन्। रासोपा भरतपुर 12का सभापति समेत रहेका दीपक सेडाईलाई हिजो राति उनकै घरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। रासोपा सभापति रवि लामिछाने चितवन प्रहरीको हिरासतमा हुँदा पार्टीले गरेको आन्दोलनको रिपोर्टिङका क्रममा कपुरबोट मिडियाका सञ्चालक समेत रहेका देउजामाथि भौतिक आक्रमण भएको थियो। यो घटनाको भर्सना गर्दै पत्रकार सम्बद्ध सङ्घ सङ्गठनहरूले कोटपेटमा संलग्नमाथि कारबाहीको माग गरेका थिए। रासोपाका सहप्रवक्ता मनिष झा र जिल्ला समितिले आफ्नो आन्दोलनमा घुसपैठ भएको भन्दै पत्रकारमाथि आक्रमण गर्ने समूहलाई कारबाही गर्न सघाउने बताएको थियो। पत्रकार सन्तोष देउजाले जिल्ला प्रहरी कार्यालय चितवनमा दिएको जुरीका आधारमा अनुसन्धान गर्दै वडा सभापति सेडाईलाई पक्राउ गरिएको बताइएको छ। यो घटनामा जोडिएका अन्य व्यक्तिहरूको खोजी भइरहेको प्रवक्ता भेषराज रिजालले जानकारी दिए। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोड सेडिङबाट रमाउने समूहले लोड सेडिङको हल्ला फैलाएको बताएका छन्। नेपाल पूर्वाधार पत्रकार सङ्घको वार्षिक साधारण सभामा बोल्दै उनले प्राविधिक कारणले केही दिनका लागि पिक समयमा लोड व्यवस्थापन गर्दा लोड सेडिङको हल्ला फैलाइएको बताएका हुन्। उनले उपर तामाकोशी क्षतिग्रस्त भएर मर्मत भइरहेको र कालीगण्डकी समेत नियमित मर्मतका कारण उत्पादन रोकिएका कारण लोड व्यवस्थापन गर्न पिक समयको 2-3 घण्टा उद्योग नचलाइदिनुहोस् भनेको बताएका छन्। तर यही कारणले एक हप्तामै सिमेन्टको 100 रुपियाँ बढाइएको भन्दै यो गलत भएको उनको भनाइ छ। उनले उद्योगीले सामान्य समयमा पनि दैनिक 16-17 घण्टा भन्दा बढी उद्योग नचल्ने गरेको बताउँदै 2-3 घण्टा बिजुली नपाउँदा समस्या हुने अवस्था नरहेको स्पष्ट पारेका छन्। उनले अबको 10 दिनभित्र अपर तामाकोशी आउने र कालीगण्डकी पनि छिट्टै सञ्चालनमा आउने भएकोले अहिलेको समस्या लोड सेडिङ नभएर व्यवस्थापनको अल्पकालीन समस्या मात्रै भएको स्पष्ट पारेका छन्। कुलमान घिसिङले अहिले सरकार धेरै लगानी गर्न सक्ने अवस्थामा नरहेको र बजेट दिएका योजनामा समेत भुक्तानीको समस्या रहेको भन्दै आयोजनाको प्राथमिकतीकरणमा जोड दिनुपर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीले नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका कम्युनिस्ट नेता वामदेव गौतम, भीम रावल र नेता प्रेमबहादुर सिंहलाई पार्टीमा भित्राउने पहलसँगै पार्टीभित्र आउन सक्ने सम्भावित नेताहरूको व्यवस्थापनको पनि चर्चा हुन थालेको छ। खास गरी व्यवस्थापनबारे गौतमको चर्चा बढी भइरहेको छ। गौतम पार्टीमा आए सम्मानित नेता वा वरिष्ठ नेता मध्ये कुनै एक पद दिन सकिने एकीकृत समाजवादीका नेताहरूले आन्तरिक छलफल गरेका छन्, तर वैचारिक सैद्धान्तिक कुरा मिल्न जरुरी रहेको उनीहरूको भनाइ छ। हाल एकीकृत समाजवादीमा सम्मानित नेताको हैसियतमा पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनाल मात्र छन्। वरिष्ठ नेता तीनजना छन्, डा बेदुराम भूषाल, परमेश हमाल र घनेन्द्र बस्नेत वरिष्ठ नेताको हैसियतमा छन्। भूषाल, हमाल र बस्नेत एमालेसँग विद्रोह गर्दा अध्यक्ष नेपाललाई भरपूर साथ दिएका नेता हुन्। पुस 2 गते मंगलबार सम्पन्न एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले गौतम लगायतका नेताहरूलाई पार्टीमा भित्राउन संवाद थाल्ने औपचारिक निर्णय गरेको थियो। केही पार्टीका शीर्ष नेताहरू आफ्नो पार्टीमा आउन संवाद चलिरहेको छ। कमरेड वामदेव गौतमसँग छलफल भइरहेको छ, उहाँ सकारात्मक पनि हुनुहुन्छ। स्थायी कमिटी बैठकपछि उपाध्यक्ष जगन्नाथ खतिवड़ाले सञ्चारकर्मीमाझ भनेका थिए। तर पार्टीको औपचारिक प्रक्रिया पूरा गर्न हामी संवाद अगाडि बढ्ने ठाउँमा आइपुगेका छौँ। यो निर्णयसँगै वामदेव गौतमसँग पार्टी अध्यक्ष माधव कुमार नेपालले बिहिबार भेट गरी संवाद गरेका छन्। दुई नेताबीचको भेटमा गौतम एकीकृत समाजवादीमा आउन सकारात्मक रहेको नेता बलराम बास्कोटाले बताए। अध्यक्ष नेपालले पार्टीमा गौतमलाई भित्राउँदा कुन पद दिने भन्ने बारे प्रश्न खुलाएका छैनन्, तर अनौपचारिक ढङ्गले नेताहरूसँग कुराकानी हुँदा सम्मानित र वरिष्ठ नेतामध्ये एक पदमा गौतमलाई व्यवस्थापन गर्न सकिने संकेत उनले गरेका छन्। सचिवालयभित्र रहने गरी सम्मानित नेता वा वरिष्ठ नेता दिन सकिन्छ भन्ने अध्यक्षको संकेत छ, तर यसबारे पार्टी कमिटीमा औपचारिक छलफल भएको छैन। एकीकृत समाजवादीका एक पदाधिकारीका अनुसार सम्मानित पदमा दुईजना नेता राख्दा झलनाथ खनालजीको आपत्ति पनि हुन सक्छ, त्यसैले उहाँलाई खनाल पछिको ओरेतमा रहने गरी वरिष्ठ नेता दिन सकिन्छ। हाल खनाल पछिको ओरेता तेस्रोमा डा बेदुराम भूषाल छन्। दुई नेताबीचको संवादमा गौतम पार्टीमा आउन तयार भए पदीय व्यवस्थापन ठूलो कुरा नभएको सम्मानित नेता खनालको भनाइ छ। यद्यपि उनले गौतमको व्यवस्थापनको सन्दर्भ आफैमा पार्टीभित्र छलफलको विषय भएको स्पष्ट पारेका छन्। सबैभन्दा पहिला पार्टीमा आउने एकताबद्ध हुने कुरा वैचारिक राजनीतिक कार्यदिशा र नीतिको एकरूपता हो। यो नभएसम्म गरिने कुनै पनि प्रकारका एकताको मूल्य मान्यता हुँदैन, झलनाथ खनालले भने। खनालले नेकपा एकीकृत समाजवादीले पारित गरेको कार्यदिशामा सहमत हुँदै एकताबद्ध भएर जाने र पार्टी बनाउँछु भनेमा गौतमलाई पार्टीमा स्वागत गर्न सकिने स्पष्ट पारेका छन्। उनले वैचारिक सैद्धान्तिक कुरा मिलेपछि मात्रै व्यवस्थापनको कुरा आउने प्रष्ट सन्देश दिएका छन्। व्यवस्थापनको कुरामा छलफल गरेर अगाडि बढ्न सकिन्छ, तर होइन म त धेरै नै अग्लो मान्छे हुँ, त्यसैले अग्लो ठाउँ नै चाहिन्छ भनेर पनि हुँदैन। खनालले भने मान्छे कोही होचा हुन्छन्, कोही पुड्का हुन्छन्, कोही होचा मान्छेले पनि जेसुकै ठाउँमा बसेर काम गर्न सक्नुपर्छ। नेता खनालले क्रान्तिकारी पार्टी बन्ने शर्तमा आफू सम्मानित नेताको पद छोड्न परे तयार रहेको स्पष्ट पारेका छन्। क्रान्तिकारी पार्टी बन्छ भने सम्मानित नेताको पद छाड्न म तयार छु, तर पार्टी क्रान्तिकारी कार्यदिशा अनुसार चल्नुपर्छ। मलाई कुनै पद चाहिएको छैन। खनालले पदका निम्ति मात्र मानिसको भेला गर्न नहुने स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हिरासतमा रहेको तस्बिर सार्वजनिक प्रकरण यतिखेर लम्बिँदै गएको छ। सुरुमा उक्त तस्बिर सार्वजनिक गर्ने तथा त्यो आफूले खिचेको दावी गर्ने लामिछानेका समर्थक डा निक्लोस भूषाल र आफू बीचको नक्कली च्याट बनाउने विरुद्ध आफूले साइबर ब्युरोमा निवेदन दिएको रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै निक्लोस र आफू बीच च्याटमा कुराकानी भएको भनी फेक च्याट बनाएर अहिले सामाजिक सञ्जालमा भाइरल बनाएर बेइज्जत गरेको आरोप लगाएका हुन्। निक्लोसलाई आफूले नभेटेको नै 7 महिना भइसकेको र यस बीचमा कुनै पनि सम्पर्क नभएको उनले भिडियोमा सन्देश पठाएका छन्। यसैले यस विरुद्ध आफूले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएको उनको भनाइ छ। हिजोदेखि निक्लोस भूषाल र म बीच कुरा भयो भनेर एउटा फेक च्याट स्क्रिनसट भाइरल छ। यो के हो भनेर धेरैले मलाई म्यासेज गरिरहेका छन्। बिहान मलाई डोनाल्ड ट्रम्पले गुड मर्निङ भनेको, नरेन्द्र मोदीले क्यासे हो भाइ भनेको, केपी ओलीले के छ दीपक भनेको च्याटको स्क्रिनसट मसँग छ भनेको यसरी फेक च्याट बनाउन मिल्छ, तर फेक च्याट बनाउनेहरूलाई साइबर कानुन आकर्षण हुन्छ। भिडियोमा बोहराले भनेका छन्, निक्लोस भाइ मैले नभेटेकै 7 महिना भयो होला। निक्लोस पोखरा आएकै मलाई थाहा छैन, ऊ रविलाई भेट्न गएको पनि मलाई थाहा छैन, ऊ भेटेर गयो कि नभेटी गयो त्यो पनि मलाई थाहा छैन, नत्र म फोटो खिच भन्थे। फेक च्याट भाइरल बनाउनेहरूलाई भाइरल बनाउनेका लागि मैले साइबर ब्युरोमा जानकारी गराएको छु र निवेदन पनि पठाएको छु। अब कानुनी कटघरामा सामना गर्न तयार हुनुपर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालत उपस्थित गराइएको छ। बन्दी प्रत्यक्षीकरणको रेट बन्दी सहित उपस्थित गराउने आदेश भएपछि उसलाई आज दोस्रो पटक अदालतमा उपस्थित गराइएको हो। आफू साइबर अपराधमा धरोटीमा रिहा भए पनि अन्य कसुरमा उनी हिरासतमा छन्। प्रसाईले प्रहरीले दुःख दिने मनसाय राखेर पुनः पक्राउ गरेकाले साधारण तारिकमा रिहा गर्न माग गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध समेत भ्रम फैलाएको भन्दै प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले उक्त अभियोगमा जिल्ला अदालतमा मुद्दा दायर गरेको छ भने उनीमाथि सार्वजनिक अपराध र कृत्यमा पनि प्रहरीले अनुसन्धान गरिराखेको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा फरार जितनबाबु जीबी राईलाई सरकारले नेपाल ल्याउने पहल थालेको छ। सरकारले विभिन्न माध्यम प्रयोग गरेर जीबी राईलाई मलेसियाबाट नेपाल ल्याउने पहल थालेको हो। रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन कास्की स्थित सरकारी वकिल कार्यालयमा बुझाए लगतै प्रहरीको ध्यान जीबी राईलाई नेपाल ल्याउनेतिर केन्द्रित भएको हो। प्रहरीले प्रधानमन्त्री स्तरबाट कानुनका कुराकानी भए जीबी राई नेपाल ल्याउन सक्ने रिपोर्ट गरेपछि सरकारले सोही अनुसार कूटनीति पहल थालेको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव ऋषि तिवारीले यो विषयमा सरकारको प्रयास जारी भएको बताएका छन्। फरार अभियुक्तलाई नेपाल ल्याउने प्रयास सधैँ हुन्छ, प्रहरीले आफ्नो क्षेत्रमा काम गरिराखेको छ, प्रवक्ता तिवारीले भने। गृह मन्त्रालयले कूटनीतिक तौरबाट राईलाई नेपाल ल्याउन पहल गरिरहेका बेला नेपाल प्रहरीबाट पनि आन्तरिक रूपमा पहल भइरहेको बताइएको छ। प्रहरीले जीबी राई रहेको भनिएको मलेसिया स्थित सरकारी संयन्त्र र त्यहाँको सुरक्षाकर्मीसँग समन्वय गरिराखेको छ। कास्की र रूपन्देही प्रहरीको आग्रहमा प्रहरी प्रधान कार्यालयको इन्टरपोल शाखाले जीबी राई विरुद्ध गत माघ 13मा डिफ्युजन र फागुन 21मा रेड नोटिस जारी गरिसकेपछि उनको खोजी गर्न र समन्वय गर्न प्रहरीलाई सहज भएको छ। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान गर्न पक्राउ पुर्जी जारी भएसँगै पोखरा स्थित सूर्यदर्शन सहकारीका अध्यक्ष राईलाई नेपाल ल्याउन कूटनीतिक पहल थालिएको थियो। अहिले अझ बढी जोड दिएर खोजीको पहल गरिएको गृह मन्त्रालयले जनाएको छ। साथै प्रहरी प्रधान कार्यालयले समन्वयका लागि प्रहरी अधिकृतहरू खटाएको छ। प्रहरीले जीबी राईको खोजी हिजो पनि गरेको थियो, आज पनि गरिरहेको छ। उनलाई पक्राउ गर्न नेपाल प्रहरीले सबै प्रकारका प्रयास जारी राखेको छ। हाम्रो संयन्त्र परिचालनमा छ, नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एसएसपी विश्व अधिकारीले भने। यसका लागि गृह मन्त्रालयको आग्रहमा परराष्ट्र मन्त्रालयले पनि पहल थालेको छ। जीबी राई खोज्ने पछिल्लो पहललाई गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले गोप्य राखेका छन्। दुवै निकायका अधिकारीहरू यसबारे खुलेर कुरा गर्न चाहन्नन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कूटनीतिक पहल बिना सरकार सहकारी ठगीमा फरार रहेकालाई नेपाल ल्याउन असम्भव भएको नेपाल प्रहरीले गृह मन्त्रालयमा ब्रिफिङ गरेको थियो। महानिरीक्षक बसन्त बहादुर कुँवर सहितका प्रहरीका उच्च अधिकृतहरूले मलेसियामा रहेका जीबी राईलाई नेपाल ल्याउन प्रधानमन्त्री भन्दा माथिल्लो तहमा प्रयास भएको र अब प्रधानमन्त्रीकै प्रयास भए ल्याउन सकिने ब्रिफिङ गरेका छन्। प्रधानमन्त्रीले यो विषयमा गम्भीर हुन र सबै प्रकारको पहल गर्न निर्देशन दिएका थिए। उनलाई फिर्ता ल्याउने बारे अहिले सकारात्मक पहल भइरहेको गृह मन्त्रालयको दावी छ। केही समय त लाग्ला तर पहल सकारात्मक छ, गृह मन्त्रालयका एक उच्च अधिकारीले भनेका छन्। कास्की र रूपन्देही प्रहरीले पत्रचार गरेपछि प्रहरी प्रधान कार्यालयको इन्टरपोल शाखाले जीबी विरुद्ध गत माघ 13मा डिफ्युजन र फागुन 21मा रेड नोटिस जारी गरे पनि उनलाई नेपाल ल्याउन सकिएको छैन। जीबीलाई नेपाल ल्याउन गृह मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत मलेसियामा कूटनीतिक नोट पठाएको थियो। गत फागुनमा पठाएको कूटनीतिक नोटको जवाब मन्त्रालयले अहिलेसम्म पाएको छैन। त्यति मात्र होइन, प्रहरी प्रधान कार्यालयले एसपीको कमान्डमा दुईजनालाई मलेसिया पठाएको थियो। जीबी बसेको फ्ल्याट पत्ता लगाए पनि उनलाई नेपाल ल्याउन सम्भावना नदेखिएपछि प्रहरी टोली रित्ते हात फर्किन बाध्य भएको थियो। क्वालालम्पुर स्थित देशा मण्डलमा अपार्टमेन्ट खरिद गरेर बसेका जीबीलाई नेपाल र मलेसिया बीच सुपुर्दगी सन्धि नभएका कारण नेपाल ल्याउन सम्भव नभएको प्रहरी र गृह मन्त्रालयका अधिकारीहरूले दावी गर्दै आएका छन्। Make Malaysia my second home अवधारणा अनुसार जीबीले त्यहाँ 7 करोड नेपाली रुपियाँ भन्दा बढीमा अपार्टमेन्ट खरिद गरेर बसेका छन्। यो अवधारणामा तोकिएको रकम बस्नेले मलेसियन सरकारलाई तिर्नुपर्छ। त्यसपछि उनको मुलुकमा मलेसिया सरकारले फिर्ता गर्दैन। त्यसकै कारण कूटनीतिक नोटको जवाब नआउनुका साथै नेपाल ल्याउन मलेसिया पुगेको प्रहरी टोली रित्तो हात फर्किएको छ। जीबी अध्यक्ष रहेको सूर्यदर्शन सहकारीबाट रकम अपचन गरेर गोर्खा मिडियामा लगानी गरेको आरोपमा कास्की प्रहरीले मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशीलाई पक्राउ गरी अनुसन्धान सिद्धाएर प्रतिवेदन सरकारी वकिल कार्यालयमा पठाएको थियो। संसदीय छानबिन समितिले 5वटा सहकारीबाट गोर्खा मिडियामा 65 करोड 54 लाख रुपियाँ लगेर अपचन गरिएको प्रतिवेदनमा उल्लेख गरेको छ। सोही प्रकरणमा अहिले अनुसन्धान चलिराखेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी आरोपमा कास्की हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासतभित्रको फोटो सार्वजनिक भएपछि प्रहरी प्रधान कार्यालयले छानबिन समिति गठन गरेको छ। गण्डकी प्रदेश तालिम केन्द्रका प्रमुख तथा वरिष्ठ उपरीक्षक एसएसबी मुकुन्द मरासिनीको नेतृत्वमा 4 सदस्यीय समिति गठन गरिएको हो। यसअघि हिजो गृहमन्त्री रमेश लेखकले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई उक्त घटनामा संलग्नको अनुसन्धान र कारबाहीको निर्देशन दिएका छन्।
लामिछानेको हिरासतभित्र सिरक ओढेर सुतिरहेको फोटो बुधबार राति सामाजिक सञ्जालमा सार्वजनिक भएपछि बहस सुरु भएको थियो। निक्लोस भूषाल नाम गरेका एक व्यक्तिले उक्त फोटो आफूले खिचेको दावी गरेका थिए। हिरासतको कन्ट्रोल रुममा राखिएको सीसीटीभी स्क्रिनबाट खिचेको दावी गरेका थिए। उनले शनिबार दिउँसो 4 बजे तस्बिर खिचेको र मंगलबार फेसबुकमा अपलोड गरेको बताएका छन्। भूषालका अनुसार उनी हिरासतमा रहेका लामिछानेलाई भेट्न र स्वास्थ्य अवस्था बुझ्न गएका थिए। फोटो सार्वजनिक भएपछि कास्की प्रहरीले यसलाई गम्भीर रूपमा लिएको बताइएको छ। कास्की प्रहरीका प्रवक्ता डीएसपी वसन्त कुमार शर्माले घटनाको छानबिन भइरहेको र फोटो खिच्ने तथा सार्वजनिक गर्नेहरूमाथि साइबर अपराध सम्बन्धी कानून अनुसार कारवाही गरिने बताएका छन्। उनले फोटो आफूले खिचेर सार्वजनिक गरेको दावी गरे पनि प्रहरीले अनुसन्धानपछि मात्रै सत्य के हो भन्ने खुल्ने जनाएको छ। पक्राउपछि थप विवरण बाहिर आउने प्रहरीको निष्कर्ष छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कास्कीको जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सरकारी सहकारी ठगीको मुद्दा दर्ता गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी कार्यालय पुस 1 गते सहकारी ठगीको सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो, जसमा लामिछाने र गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक छविलाल जोशी सहित अन्य व्यक्तिहरू विरुद्ध 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दावी गरिएको छ। अदालतले प्रतिवेदनको अध्ययनका लागि पुस 1 गतेदेखि 4 दिनको म्याद थप गरेको थियो, जुन आज शुक्रबार मध्यराति 12 बजेपछि सकिँदैछ। शनिबार सार्वजनिक बिदा भएकाले मुद्दा दर्ता गर्न आजै वा आइतबारको दिनमा तयारी गरिएको छ। कास्की प्रहरीले रविसहित 51 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता गराउन राय दिँदै सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको हो। संसदीय छानबिन विशेष समितिले लामिछानेको संलग्नता सहित गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विभिन्न सहकारी संस्थाहरूको रकम अपचन गरेको रिपोर्ट तयार गरेको थियो। यसमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी, काठमाडौँको सुडलसी सहकारी र अन्य संस्थाहरूका रकम गोर्खा मिडियामा लगेर दुरुपयोग गरेको आरोप लागेको छ। संसदीय रिपोर्टपछि छविलाल जोशीलाई असोज 6 गते काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याइएको थियो र कार्तिक 2 गते रवि लामिछानेलाई पक्राउ गरिएको हो। यस क्रममा उनीहरूको बयान बुटोल, चितवन, काठमाडौँ र वीरगञ्जको पर्समा पनि लिएको छ। सङ्गठित अपराधको मुद्दामा 90 दिनभित्र मुद्दा अदालतमा पेश गर्नुपर्ने प्रक्रिया अनुसार रवि लामिछानेका लागि म्याद थपेर मुद्दा दर्ता गर्ने तयारी गरिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अभिनेता, सञ्चारकर्मी तथा निर्माता दीपक राज गिरी सामाजिक सञ्जालमा आफ्नो मनमा उब्जिएका सबै प्रकारका भावना व्यक्त गर्ने व्यक्ति हुन्। आफ्नो लेखनबाट कसैको चित्त दुखे पनि अथवा कोही उत्साहित भए पनि उनलाई खासै फरक पर्दैन, किनभने उनी जे देख्छन् त्यही लेख्छन्। त्यसैले त उनले लेखेका छक्का पन्जा ब्रान्डका अधिकांश फिल्महरू सुपर हिट नै भएका छन्। चुप लागेर भन्छन् साथीहरू, बोल्ने बानी छ के गर्ने? यस्तै जिज्ञासासहितको आफ्नो पछिल्लो पोस्टमा दीपकराज गिरीले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका बारेमा लेखेका छन्। कास्कीको हिरासतमा रहेको बेलाको एउटा तस्बिर सार्वजनिक भएपछि अहिले लामिछाने थप चर्चामा छन्। रासोपाकी कार्यकर्ताले उक्त तस्बिर खिचेको सार्वजनिक रूपमै स्वीकार गरेकाले यसबारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यद्यपि दीपकराज गिरीले पनि त्यही तस्बिरको प्रसङ्गलाई घुमाउरो शैलीमा आफ्नो पोस्टमा समेटेका छन्। गिरीले केही साता अघि पोखरा नै गएर लामिछानेलाई राखिएको हिरासतमै पुगेर उनलाई भेटेका थिए। गिरीका अनुसार उनी लामिछानेलाई थुनामा भेट्न गएको बेला प्रहरीले ढोकामै क्यामेरा मोबाइल राखिदियो, त्यसैले उनले भित्रको फोटो खिच्न पाउने भन्ने कुरै भएन। मलाई सत्तामा भएका मान्छेसँग खासै भेट्न मन लाग्दैन, गिरीले भनेका छन्। त्यसैले उहाँ लामिछाने मन्त्री हुँदा पनि भेटघाट भएन मेरो। तर साथीको नाताले लामिछाने थुनामा भएको बेला भने गिरीलाई भेट्न जान मन लागेछ। भन्छन् नि साथीलाई सुखमा होइन दुःखमा सम्झनुपर्छ। गिरीका अनुसार लामिछानेसँगको भेटमा उनी आत्मविश्वासी देखिन्थे भने डर, त्रास अथवा हीनताबोध केही पनि थिएन। गिरीले लामिछाने दोषी हुन् वा अथवा निर्दोष हुन् त्यो आफूले भन्ने कुरा नभएको बताउँदै लेखेका छन्। तर धेरै मानिसको विश्वास त छ तपाईँ निर्दोष हुनुहुन्छ। आफ्नो पोस्टको अन्त्यमा गिरीले लेखेका छन्, यदि त्यस्तै हो भने तपाईँलाई चाँडै बाहिर भेट्न पाइयोस्, शुभकामना छ। दीपक राज गिरीले यस्तो पोस्ट गरेका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो 15 वर्षमा वैदेशिक रोजगारीमा गएका व्यक्तिमध्ये 14,000 भन्दा बढीको मृत्यु भएको विवरण सार्वजनिक भएको छ। वैदेशिक रोजगार बोर्डका सचिवालय स्थापना भएको आर्थिक वर्ष 2065-66 देखि हालसम्म वैदेशिक रोजगारीका क्रममा 14,213 जनाको मृत्यु भएको हो। नेपालमा साताव्यापी रूपमा मनाइँदै गरिएको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसका अवसरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यो विवरण सार्वजनिक गरेको हो। दिवसको अवसरमा मन्त्रालयले यही डिसेम्बर 16 देखि 22 तारिकसम्म विभिन्न कार्यक्रम गरी दिवस मनाइरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यो दिवस मनाउन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरुलाको संयोजकत्वमा दिवस मूल समारोह समिति नै गठन गरेर साताव्यापी कार्यक्रम आयोजना गरेको हो। समितिले सार्वजनिक गरेको विवरण अनुसार बोर्ड स्थापना पछिको यो अवधिमा गम्भीर बिरामी तथा अङ्गभङ्ग भएर फर्किएका मात्रै 3440 जना श्रमिक रहेका छन्। उनीहरूलाई वैदेशिक रोजगार बोर्डबाट आर्थिक सहायता प्रदान गरिएको सचिव निरुलाले जानकारी दिए। नेपालबाट विभिन्न 111 मुलुकमा नागरिक आप्रवासीका रूपमा जाने गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तीनवटा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले संक्रमणकालीन न्याय टीआरसीमा विलम्ब नगर्न आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेखेका छन्। एसिया प्यासिफिक एमनेस्टी इन्टरनेसनल र Human Rights Watch International Commission of जुरिस्टले लेखेका उक्त पत्रमा संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरू सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी छनौटलाई अगाडि बढाउन आग्रह गरिएको छ। प्रधानमन्त्री ओलीले लेखिएको पत्र बुधार्थ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई बुधार्थ दिएको छ। आयोगहरूमा सक्षम, निष्पक्ष, स्वतन्त्र र व्यापक रूपमा विश्वास प्राप्त गरेका व्यक्तिहरूलाई नियुक्ति गर्दा प्रक्रियाको सफलताको सुनिश्चितताका लागि सहज हुनेछ, पत्रमा उल्लेख छ। 19 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधनमा राजनीतिक दलहरूका बीच भएको सहमतिले सचेतात्मक आशा जगाएको उल्लेख गर्दै दलीय सहमतिलाई सार्वजनिक रूपमा प्रशंसा गरेका पनि स्मरण गरिएको छ। फेरि पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोगमा सदस्यहरू नियुक्ति गर्ने प्रक्रिया चुनौतीपूर्ण रहेको उल्लेख छ। यही 1 पुसमा आयोगहरूका लागि उम्मेद्वारहरू सिफारिस गर्नका लागि सिफारिस समितिलाई दिएको 2 महिनाको समय गुजारेर सिफारिस समिति नै विघटन भएको छ। अब सरकारले पदाधिकारी सिफारिसका लागि फेरि अर्को सिफारिस समिति बनाउनु पर्ने हुन्छ। मानवाधिकारवादी संस्थाले संक्रमणकालीन न्यायका लागि अन्तर्राष्ट्रिय मानवाधिकार कानुन, अन्तर्राष्ट्रिय मानवीय कानुन र अन्तर्राष्ट्रिय फौजदारी कानुनको पालना आवश्यक भएको भन्दै प्रधानमन्त्री र सबै सरकारवालाहरूलाई आग्रह गरेको छ। नेपालमा सत्य, न्याय र परिपूरणलाई अगाडि बढाउन संक्रमणकालीन न्याय आयोगहरूमा स्वतन्त्र, निष्पक्ष र सक्षम व्यक्तिहरूको नियुक्तिका लागि सरकारवालाहरूसँग व्यापक परामर्शसहित पारदर्शी प्रक्रिया सुनिश्चित गर्नका लागि हामी सम्माननीय प्रधानमन्त्री र सबै सरकारवालाहरूलाई नयाँ सिफारिस समिति गठन गर्न र उक्त समितिलाई सशक्त बनाउन जोरदार आग्रह गर्दछौँ, उक्त पत्रमा भनिएको छ। साथै यता भने सत्य निरूपण तथा मेलमिलाप आयोगलाई टुङ्गाउन प्रधानमन्त्री केपी शर्मा ओली सक्रिय रहे तापनि केले छेकेको छ यो भने जान्न तयार कोही पनि छैन। पछिल्लो समयमा राजनीतिक खिचातानी, कुर्चीको मोहले गर्दा सत्तारूढ गठबन्धन पनि विघटन हुने सम्भावना बढ्दै गएपछि यो टीआरसी विधेयक पनि नटुङ्गिने सम्भावना लगभग निश्चित नै देखिएको छ। बेपत्ताहरूको खोजबिन नहुने पक्का पक्कै देखिएको छ। यता पार्टीहरू, दलहरू सरकारमा जाने, भत्किने, सरकार ढाल्ने खेलमा नाचिरहँदा पीडितहरूले न्याय पाएका छैनन्, परिपूर्ण पाएका छैनन्। यो अत्यन्तै निन्दनीय हो। 19 वर्ष सम्पन्नसम्म पनि पीडितहरू झन पीडित बन्दै गएका छन्, शासकहरू झनमाथि बढ्दै गएका छन्। यसले पनि आम जनतामा आक्रोश पैदा हुँदै गएको छ, जसले गर्दा सरकारप्रति जनताको भरोसा टुट्दै गएको छ। दिनौका दिन युवाहरू वैदेशिक रोजगारीका लागि देश छाड्दै गरेका छन्, रुँदै देश छाड्ने बाध्यता भइराखेको छ र दैनिक काठको बाकसमा पनि नेपालीहरू फिर्ता भइराखेका छन्। यो सबै लोकतान्त्रिक गणतन्त्रको परिणाम हो भन्न चाहन्छौँ।